त्यसरी लगाउन सकिने क्या, अलिक डाइभर्सिफाई गर्दाखेरि।
सकिन्छ क्या, सकिन्छ। सुन्नु न, सुन्नु न, आरबिजी, आरबिजी, आरबिजी,
सकिन्छ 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 सकिन्छ।
हजुर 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 भन्नु, हजुर भन्नु ल।
आरबिजी, तपाईँले चाहिँ अब फाइनेन्समा मनी मसलको कामले गर्दाखेरि फाइनेन्स बढायो, फाइनेन्सको चाहिँ त्यस्तो हुँदैन भन्दै गर्दाखेरि सबैभन्दा लो क्याप तपाईँले 70 करोडको भन्नुभयो, म त 10 करोडको लो क्यापतिर लागेको छु। अनि डाइरेक्ट फिनिस सबै पोर्टफोलियो खनाइदिने हो त्यहाँ,
होइन ठिक छ, हो हुन्छ हुन्छ।
कुथेली भुकेले किन्नु न, कुथेली भुकेले किन्नुहोस् तपाईँ यार।
के फरक पर्छ त? अँ हो, कुथेली बुद्धेले नै किन्न हो म। ल
सही।
त्यो 10 करोडवाला नि माथि पुगिसकेको हुन्छ, अलिकति अब धैर्य चाहिन्छ, डर अलिकति त्रास चाहिँ हुन्छ क्या मान्छेमा।
ए बटम पिकिङ गर्ने हो नि त, त्यति बेला हेर्ने, ठुलो ठुलो हेरेर बसेर भयो, अझै घट्छ भनेर बसेर भयो,
होइन, बटम पिकिङ भन्ने चाहिँ हुँदैन
भएन
उठाउँदै जाने हो।
है।
भएन भएन भएन, त्यो चाहिँ भएन।
मैले यहाँ सुन्नुहोस्, बटम पिकिङ भन्ने चाहिँ हुँदैन।
झरेको बेला चाहिँ टिप्न नजान्ने,
अनि के हो, इन्फ्रा चाहिँ अहिले
त्यो
कामनाहरूले त्यो सोरेका सोरै छन्।
बटम लगाएको हो त नि?
तपाईँको एचएलबिएसएल छ नि, त्यो हिमालयन लघुवित्त, त्यही हिसाब किताबमा त्यो लोकाको हिसाब किताबमा चल्या त, नत्र भने त्यसको त्यो रिपोर्ट त्यति उत्कृष्ट चाहिँ होइन, तर त्यसको चाहिँ उसमा होइन भित्र ऊ चाहिँ छ है।
अँ अँ तत्त्व छैन, तत्त्व छैन, तत्त्व छैन गुरु, तत्त्व छैन, लो क्यापबाट चल्यो।
फेरि रिटर्न अर्निङमा चाहिँ तपाईँको छ, रिटर्न अर्निङमा चाहिँ दिन सक्ने क्षमता छ उसको, 15%सम्म दिन सक्ने हिसाब किताब बनाउँछ यो लास्टमा, नबनाउने होइन।
अँ
रिटर्न पहिलाको पैसा छ, पहिला सिभिल लघुवित्त हुँदाखेरि उसको अक्सनको पैसा छ अलिकति, तर लो क्याप छ, लागिहाल्यो क्या, त्यति धेरै लाग्ला जस्तो लागेको थिएन, त्यति धेरै हो, त्यति फास्ट लाग्ला जस्तो लागेको थिएन, अचकाली नै गऱ्यो यो पछिल्लो 2-3 दिन चाहिँ।
लागिहाल्छ नि लो क्यापमा त, त्यही भएर लो क्यापमा त लाग्यो नि, अनि गर्न परेन।
पऱ्यो पऱ्यो तपाईँ
होइन, त्यो निस्किने बाटो हो, के अचक्कले गरे होइन, त्यो डुबेर निस्किने बाटो हो, के
यो निस्किने बाटो कहाँ भन्नु नि, हिजो अब निस्किने बाटो भनेर आफूसँग भएको हिजो बेचियो, उहाँ 60मा लगेर सर्किट लगाइदियो।
सब टोपी हो, सब टोपी हो, सिधा कुरा हो, सब टोपी
हो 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 हो, टोपी त टोपी हो, टोपी हो, टोपी हो है, टोपी चाहिँ टोपी हो है।
टोपी त यो सुन्नु नि, टोपी त टोपी नै हो नि यार, अस्ति 600को सेयर आज 1100 पुग्यो, अब त्यो 100-150 बढेपछि टोपी नै होला हुन त, तै पनि त्यहाँ 70,000 किता खाछ यार मान्छेले।
अँ
होइन दाइ, यो
त्यो उड्ने
खाए पनि टोपी हो।
डबल हुँदैमा टोपी चाहिँ हुँदैन है।
सङ्केत होइन त, त्यो उड्ने सङ्केत होइन त।
यो बुल मार्केटमा चाहिँ यहाँ सुन्नुहोस्, बुल मार्केटमा चाहिँ यहाँ सुन्नु, अब म भनिदिन्छु, यहाँ
700 किता कमाउने हुने कम्पनीमा 70,000 किता काम भएको
अनि
यो डबल हुँदैमा टोपी भन्ने चाहिँ यो तपाईँहरू चाहिँ के खालको लगानीकर्ता हो?
छैन।
10 गुणासम्म चाहिँ, 10
टोपी भन्ने हुँदैन, श्रीपेच भन्ने हुन्छ।
त्यही भएर सुनिलजी चाहिँ छुट्या, सुनिलजीसँग अहिले लघुवित्त पछिल्लो समय लिनै लिनु भएन होला डरले गर्दाखेरि।
गुणासम्म चाहिँ कम्पनीहरू बढ्न पाउँछ कि।
डरले होइन, म एक तरिका म त 2800 हेरिरहेको छु, म त सिधा कुरा हो नि, मलाई के
2800
अँ अँ
छ लुकाउनु के छ, लुकाउनु के छ, 2800 हो म त सिधा।
हेरेको
फाइनेन्स 900 हो, माइक्रो फाइनेन्स 2800 हो, सिधा कुरा।
अँ अँ ए ए ए ए
म किन लिने, म किन लिने?
ल हेर्नुहोस्,
हो, 2800, अब 2800 भने 5600 चाहिँ देख्नुहुन्छ चाँडै।
ल
5600देखि ठिकै छ, 5600 1 लाख दिएन मलाई बालै भएन, म लिँदैन।
अँ अँ अँ
सिधा कुरा, तपाईँ कमाउनुहोस् आरबिजी यार।
यो च्यालेन्ज गर्नुहोस् न, च्यालेन्ज
अँ अँ
होइन, तपाईँ कमाउनुहोस् भन्ने कुरा भएन क्या।
गर्नुहोस्, मसँग त च्यालेन्ज गर्नु भएको थियो यो स्टक ट्रेडिङ।
तपाईँहरू चाहिँ यत्रो बजारमा म टेक्निकल भन्ने, थाहा छ भन्ने, बुझिया भन्ने,
ओ ओ ओ
टेक्निकल विथ एथिक्स हो के आरबिजी, एथिक्स हुनु
सबै कुरा गर्ने त त्यो
अँ
पऱ्यो क्या, एथिक्स। फाइनेन्स
कुरो बुझ्दैनन्
पुण्य लागेको जस्तो भयो नि त तपाईँको।
रिपोर्ट म्यानिपुलेटेड छ रिपोर्ट यार, त्यस्ता म्यानिपुलेटेड रिपोर्टमा कोही ट्रेड हान्छ यार, हामी हानिँदैन, सिधा कुरा त्यही।
नान्नाहरू। अँ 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 त्यही त हो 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 हो, रिपोर्ट नै म्यानिपुलेट भइसक्यो छ।
त्यो टेक्निकल तपाईँको अनि म्यानिपुलेटमा पनि त तपाईँको टेक्निकलले चाहिँ उठ्छ भन्ने त देखाउनु पर्ने हो नि त।
ल डाइरेक्ट फिनिस है।
त्यो
अँ
जेसुकै म्यानिपुलेट जेसुकै तपाईँको के मतलब?
भनेको त गेम भयो क्या, त्यस्तोमा म गरिँदैन क्या। म त यहाँ, म त होटल सेक्टरमा छु त, म नन लाइफमा छु, मलाई मेरोमा आनन्द छु त यार, म ढुक्क छु। 100% लगभग मेरो पोर्टफोलियोको 99.99% सबै त्यसमै छ। मलाई बाल
ल ठिक छ, त्यो त केही थिएन, तै पनि देख्न पर्ने हो भन्न खोजेँ मैले।
त्यो सेक्टर त्यस्तो राम्रो हुँदा हुँदा म किन जाने माइक्रोमा, मलाई पैसा मात्र कमाउनु छैन कि यार।
के हो कुरो के हो, कुरो के हो? बैङ्क 3 गुणा हुँदा पनि टोपी हुन्न, फाइनेन्स 1.5 गुणा हुँदाखेरि टोपी भनेर एकजना साथीले म्यासेजमा लेख्नुभयो।
एथिक्स पनि हुन्छ नि यार।
कुरो के हो? हेप्ने डिसान्ने।
के हो सुनिलजी, ल उत्तर दिनु पर्यो ल।
ल बैङ्क 3 गुणा हुँदा पनि टोपी हुन्न रे।
टोपी नै हो, जुन चाहिँ विदाउट फन्डामेन्टल, विदाउट ब्याकअप होइन, विदाउट सिचुएसन चलेका हुन्छ, मनी मसल हुन्छ, अब त्यो हुन्छ, कमाउने धन्दा त हुन्छ आफ्नो ठाउँमा छ होइन।
अँ
स्टक मार्केट हो,
अनि मनी मसला टोपी भन्ने।
स्टक मार्केट हो होइन। हामीले के भन्छ त्यो हुन्छ नि, त्यो के भन्छ अरे त्यसलाई हामीले के भन्छ अरे, जुवा खेल्न नि पाइयो होइन, जुवा खेल्न नि पाइयो तपाईँको होइन, झन्डा बिर्ता खेल्न नि पाइयो, फलास खेल्न नि पाइयो होइन, कलब्रेक खेल्न नि पाइयो, के के खेल्न नि पाइयो होइन, त्यस्तै कुरा हो क्या।
अँ ए ए ए ए ए कुरा त्यस्तो पो हो। अँ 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 जुटबत्ती खेले नि पाइयो, जुटबत्ती खेले नि पाइयो।
तर इन्भेस्टमेन्ट हो क्या, म भनेको ट्रेडिङ विथ इन्भेस्टमेन्ट हो क्या आरबिजी, बुझ्नु भएन?
हो, ट्रेडिङ पछि इन्भेस्ट।
ल ठिक छ, ठिक छ, राम्रो छ, केही छैन।
एक्ज्याक्टली, ट्रेडिङ विथ इन्भेस्टमेन्ट।
ननलाई पनि चल्न पर्ने हो, किन त्यसले चाहिँ अलिकति ढिलो
चल्दैन, चल्दैन, यस्ता कुरा चल्दैन नि त, किन भन्दाखेरि मार्केट बढ्ने कुरा होइन नि, मार्केट जब बढ्ने हुन्छ रियलमा तब चल्छ कि फेरि यति चल्छ, यति बवाल चल्छ, फेरि सबैको होसै उड्छ कि आरबिजी।
नचले नचले होइन, धर्मजीलाई
त्यो
हो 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 हो
छोरो छोरो भन्नु कोही होइन।
मल्टी ब्यागर भनेको यसै हुन्छ,
अँ मल्टिब्यागर हेर्दैछन् जनताहरूले।
मल्टी ब्यागर हो नि, मल्टी ब्यागर हो।
ठिक छ।
नन लाइफ त मल्टी ब्यागर हुनेवाला छ, नन लाइफ सिधा कुरा हो, सिधा कुरा हो।
हो हो हुनेवाला छ है। ल है, ल है साथी हो है, छोडेन है, छोडेन है, छोडेन है, छोडेन है।
अनि ब्याङ्क त ब्याङ्क हो होइन, म त सिधा कुरा नेपाल ब्याङ्क हो होइन, नेपाल ब्याङ्क चाहिँ लङ टर्म 15-20 वर्षको लागि हो, आजको भोलिलाई यो यार हाउगुराहरू हुन्छ।
हो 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 अब कुरो गर्ने, गफ दिने बिहान बिहान शुक्रबार।
तर तपाईँ will चाहिँ डिपी चेन्ज गर्नुहोस् तपाईँ यार, डिपी चेन्ज गर्नुहोस् यार, हाउगुराहरू हुन्छ यार। त्यस्तो डिपी राख्ने फोटो हेर्दाखेरि एकातिर छ मान्छे एकातिर, बोली एकातिर यार, यस्तो नै हुन्छ यार।
चान्स छैन, चान्स छैन।
यो सिधा टोपी लाउने काम गर्नु भएन, यो सिधै टोपी हो, भ्रम।
हो, यो भ्रम हो, यसैलाई भन्छन् भ्रम।
टोपी भनेको यही हो, टोपी भनेको यही हो, माइक्रो फाइनेन्स भनेको यही हो।
टोपी होइन, भ्रम।
माइक्रो फाइनेन्स हेर्दाखेरि यस्तो देखेछ, तपाईँको डिपी जस्तो माइक्रो फाइनेन्स हो, वास्तवमा तपाईँको भोइस हो।
भ्रम भनेको यही हो।
सिधा कुरा।
भ्रम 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 सिर्जना, भ्रम सिर्जना गरे हो त उहिले,
भ्रम भनेको यही हो, भ्रम, भ्रम हो,
भ्रम सिर्जना गरेर मान्छेलाई चाहिँ कुइरा काग बनाउने हो कि?
हो हो हो। कुइराको काग्रे हो, भ्रम नै हो। कुरो मिलाएर बुझ्नुहोस्, भ्रम नै हो। भ्रम भन्ने शब्द के हो भनेको यही हो। डाइरेक्ट फिनिस क्या त्यो भनेपछि ल।
Yeah.
अनि त्यो जिब्रो चाहिँ नटोक्या भयो भने त विलजी, के जिब्रो काट्यो अऱ्यो भने त फेरि बोल्न गाह्रो पर्ला नि त।
While I'm doing the briefing, I can log on.
अनि शेरबहादुरको जस्तो बोली आउँछ, शेरबहादुरको जस्तो बोली आउँछ नि त। अनि
Nurse station. 1:30. Yeah. See you. छोडेन छोडेन,
छोड्ने त कुरै आएन नि,
रोकियो रोकियो, छोडेन छोडेन।
यत्तिको भएपछि किन छोड्नु नि?
के
अब भ्रमको खेती गर्न थालेपछि छोड्नु र नछोड्नुको के अर्थ रह्यो र?
Will sir, अब 2500 होइन त?
कसले भनेको?
खै भन्छ नि त, त्यसै भन्छ नि त, माइक्रोले 2500मा लाने रे त, अनि माइक्रो चढ्ने रे त सबैजना,
चढ्न पाइयो
अनि 2500को यात्रा गर्ने रे त। अनि
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन है, त्यस्तो हुँदैन है। त्यो भ्रम, त्यो पनि भ्रम हो है।
माइक्रोको त अनि 1 2 3 3 चलिरहेको अरे त अहिले।
ए त्यो सब सब बकवास, मनी मसल चलिरह, स्पष्टै देखिन्छ त्यति।
यहाँ त साथीहरू हेड एन्ड सोल्डर ब्रेकआउट भन्दै के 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 भन्दै उफ्रिरहेको थियो त।
भ्रम हो त्यो पनि, त्यो पनि भ्रम हो, त्यो पनि भ्रम हो।
त्यो पनि भ्रम। सत्यता चाहिँ के हो भन्नु नि त अनि विल दाजु।
सत्यता
हजुर।
अलिअलि चल्छ सबै।
सत्यता फन्डामेन्टल हो कि यार, सत्यता भनेको फन्डामेन्टल हो।
होइन होइन, त्यो पनि भ्रम हो, त्यो पनि भ्रम हो, त्यो पनि भ्रम हो।
तपाईँको ब्यालेन्स सिट राम्रो छ भने तट हाउगुराहरू हुन्छ। तपाईँको ब्यालेन्स सिट राम्रो छ भने त्यही हो सत्य, त्यही हो माइक्रो
ए म्यानिपुलेट गरेर चाहिँ रिपोर्ट आउँछ भनेर भर्खरै तपाईँले भन्नुभयो होइन?
म्यानुपुलेट रिपोर्ट अनि
म्यानिपुलेट गरेको पनि भ्रम होइन?
नन लाइफको होटलको रिपोर्ट म्यानुपुलेट भयो, हाउगुराहरू हुन्छ।
हो, म्यानिपुलेट हो भने भ्रम हो।
ब्याङ्कको रिपोर्ट म्यानुपुलेट हो, ठिक छ, सबै ठिक, सब ठिक
भएन यार सुनिल दाजु, हे तपाईँ पनि यार।
हो भने होइन। यस्तो हो, माइक्रो फाइनेन्स त अब ट्रेड गर्नेले गरे भयो, मलाई त्यो सरकार छैन, बढ्ला घट्ला आफ्नो ठाउँमा छ। तर म चाहिँ 2800 नआइकन माइक्रोमा जाँदिनँ क्या, सिधा कुरो त्यही हो, सिधा कुरो त्यही हो।
हो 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 हो, कुर्नुहोस् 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 कुर्नुहोस्, आउँछ।
ए तपाईँले अब माइक्रो फाइनेन्स चाहिँ अब 200-300मा आयो भने मात्रै 2800 इन्डेक्स आउने हो, नत्र यो दुनियाँमा चाहिँ गाह्रो गाह्रै पर्छ यार 2800
ए हो, मेरो टेक्निकल
होइन, उहाँले कुर्नुहुन्छ क्या
देख्नु।
एनालाइसिस त्यही हो मेरो
आरबिजी? आरबिजी उहाँले कुर्नुहुन्छ, ढुक्क हुनुहोस् न।
मेरो हो, मेरो कि हाई ब्रेक गर्नु पऱ्यो कि 2800 आउनु पऱ्यो, बल्ल
कुर्नेलाई कुर्न दिनु परेन। ए ए ए
यही 2 महिनामा दुईचोटि आएको हो त माइक्रो फाइनेन्स, दुईचोटि 28।
म इन्ट्री हान्छु। कि 2800 आउनु पऱ्यो कि हाई ब्रेक गर्नु पऱ्यो, बल्ल म चाहिँ माइक्रोमा चाहिँ ट्रेड हान्न हेर्छु।
हो
त्यस्तो त्यो पोसिबलै नहोला भन्न सकिन्न।
ट्रेड त अलिक हेरिहाल्छु।
हो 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 हो, यति भएपछि डाइरेक्ट
सही सही
हो हो
फिनिस क्या 2800को।
ट्रेड होइन, त्यसपछि बल्ल माइक्रो फाइनेन्सको स्ट्रक्चर अब चेन्ज हुन्छ कि भन्ने एनालाइसिस हुन्छ क्या यार।
हो, ठिक छ ठिक छ, हाम्रो सुनिल दाजुलाई नै लिएर जाने हामी माइक्रोमा चलाएर हामी आउँछौँ।
आरबिटी त्यो बिचको रेन्ज भनेको सबै म्यानिपुलेसन हो कि, तल माथि हुन दिनुहोस् नि यार।
हो हो, गाचाको चुक त हुनै पऱ्यो नि लक्ष्मी दाईको।
ल चाहिँ त्यो बोकाबुल काम छैन
यहाँ अघि अघि लक्ष्मी दाईको मेसेजमा एउटा विल भन्ने डाम्नोले लक्ष्मी दाईको बुल होइन बोका हो, के अरे यो चाहिँ बुल होइन बोका हो, लक्ष्मी दाईको साँडे चाहिँ धोका हो भनेर लेखेको थियो। त्यो विल डाम्नो भने कति छुच्चो क्या, त्यसलाई ठाडै ब्लक हान्नुपर्ने।
त्यो म्यासेजमा लेखेको थियो।
सही। भएन कि डिपी भएन कि यार,
बुल होइन बोका हो, लक्ष्मी दाईको कुरो धोका हो भनेर भन्न पाइन्छ?
डिपी भएन कि।
कति हेप्न पाइन्छ? डिस हान्न पाइन्छ? गर्न खोजे के? गोकुल बास्कोटालाई बोलाइदिनु पर्ने हो। म लक्ष्मी दाईको पक्षमा छु है, त्यसो भन्न पाइँदैन। बजार बढिरहेको छ त। स्क्रिप्ट नकिन्ने, लो क्याप नकिन्ने, हाई क्याप से।
सुप्रभात, नमस्ते, नमस्कार, good morning.
Good morning Jay sir, नमस्कार।
नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै, कुशल मङ्गल।
ज्वरो त आएन नि?
उहाँ जयजीले कृषिमा खनजोत गरेर कृषिमा कमाइसक्नुभयो, खनजोत गरेर खन्ने जोत्ने पसिना बगाउने गरेर कृषिमा चाहिँ मजाले कमाइसक्नुभयो।
ज्वरो किन हुन्छ?
अरूले चाहिँ हतार
ए होइन होइन, उहाँ उत्तानो परिसक्नुभयो। त्यो आरबीजी उहाँ उत्तानो परिसक्नुभयो, ढुक्क हुनुहोस्। उहाँ फक्लकै उत्तानो।
के भन्नुभयो रोहित ब्रो?
लाटो लड्छ एक बल्डाङ, बाटो लड्छ तिन बल्डाङ भन्ने भइसक्यो। त्यही भने अब मैले बुझ्नुभयो होइन?
फक्लक्कै फक्लक्कै के भन्नुभयो बुझिनँ मैले, भन्नु त।
फक्लक्कै चाहिँ लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ तिन बल्ड्याङ भयो भनेको मैले। यो चाहिँ शब्द चाहिँ एकदमै सिधै हिट गरेर मैले जनकपुरी हाम्रो चाहिँ जानकी फाइनेन्सवाला ऊ राम शाहलाई भनेको।
जयजी
19 रुपियाँ उतार्नु परेको थियो, रोइलो थियो हिजो। कुवा कुवा गर्दै हुनुहुन्थ्यो, यहाँ कुवा कुवा गर्नुहोस् अब यहाँ
1786, 1786 जय हो, 1786 कहिले हो? जय हो, 1786 कहिले हो? सिधा कुरा। जय हो, जय हो, 1786 कहिले हो?
ल्याएर देखाउनुहोस् न। ए उहाँको कुरा त गर्दै नगर्नु न, 1786को कुरै नगर्नु न, उहाँले त ल्याउनै सक्नुहुन्न नि।
जय हो
1805मै मैले मुण्डन गरिदिन्छु भनिसकेँ त, अनि उहाँले म मुण्डन गर्न आउँदिनँ, म चाहिँ ब्राह्मणको छोरा हो, ब्राह्मण पुत्र हो भनेर भनिसक्नुभयो। भन्नुको मतलब त्यो त मैले भनेको मात्रै हो, हुने चाहिँ अर्कै हो भनेर भन्दै हुनुहुन्छ नि।
भनेपछि 1786 पनि यो जय हो पनि धोकै हो, धोकै हो, यो पनि धोकै हो, भ्रम हो।
त्यो पनि भ्रम हो, भ्रम, धोका होइन, भ्रम हो।
सही सही।
त्यस्तो भ्रम पनि छ नि,
भनेपछि 1786 पनि धोकै हो, यो जय हो पनि धोकै हो, भ्रम हो।
धोका होइन, भ्रम हो।
सही।
जय सर, ए जय सर,
नबोल्ने, म
ए त्यसो नभन्नु न यार।
बोल्दिनँ तपाईँसँग। अब बोल्दिनँ, अब बोल्दिनँ, अब
सुन्नु न, तपाईँ र म यति डिस्कस नगरिकन रमाइलो हुँदैन क्या।
छोडेन है, छोडेन, आज छोडेन।
म बोल्दिनँ, अब छोडेन।
छोडेन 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 भाइ, छोडेन।
आज मलाई बिहान बिहान सुप्रभात, गुड मर्निङ, नमस्ते, नमस्कार भनेर यस्तो तरिकाले आउने मान्छेलाई बिहान बिहानदेखि नै
Hello hello, good morning, good morning. छोडेन है, छोडेन छोडेन, छोड्ने कुरै भएन।
जय सरलाई म एउटा सुझाव दिन्छु। जय सर, त्यो माथिको टार्गेट सेट गर्नु, तलको कहिले नगर्नु।
बिहान बिहान फक्लक्कै रे। होइन जयजी, बिहान बिहान फक्लक्कै रे, यसो गुड मर्निङ यताउता अभिवादन केही छैन, बिहान फक्लक्कै।
आरबीजी, उम्लिरहेको दुधलाई अलि आगो तन्काइदिने हो क्या?
हजुर।
सबैजनालाई चुलो निम्तो है। अहिले एकछिनपछि अब धर्म कर्म भनेर आउँछ, अब अलिकता भिडभाड लगाउन चाहिँ आउनु होला।
के को? अनि सुन्नु न, सुन्नु न, नेप्सेमा आएर टोपी पशुपतिमा आएर सुन्नु न,
9:30 बजे सर, मैले टोपी लगाउने कुरा गरेको छैन, मैले बचाउने कुरा गरेको छु।
होइन
कोही मान्छे आओस् होइन, अनि मलाई भनिदियोस् कि मलाई टोपी लगाउनु भयो तपाईँले भनेर भनिदियोस् होइन, अनि म सहन्छु बुझिन्छु।
ए कसैले पनि भन्न सक्दैन तपाईँले बिर्सिनु गरे खेल।
म आत्मसाथ लिएर उहाँ म अब त्यहाँ क्षमै माग्नु परेको छैन। हो हो, यहाँ यो ठाउँमा मैले गल्ती गरेको रहेछु, मैले भनेको रहेछु, मलाई ल माफ पाऊ भनेर म भन्छु।
गल्ती त हिजै गर्नुभयो नि तपाईँले, 19 रुपियाँ गल्ती गरे होइन?
के मैले 19,000 आफ्नो पैसा पो मैले अलिक कम दिक्कत धेरै आउनु पर्नेमा 19,000 कमायो, कमैमा बेचेको छु। त्यो 45 मिनटको आरामले हराम दियो, 45 मिनटले गर्दाखेरि मेरो 19,000 गयो भन्ने भयो के आएको पैसा।
हो, अनि किन रोइलो पोख्नु पर्यो?
त्यो मेरो आफ्नो लागि हो नि, मैले सस्तैमा बेचेँ, जतिमा 94मा बेच्न पाउँथेँ, 92मा बेच्न पाउँथेँ, 75-76मै बेचेर निस्केँ। एभरेजमा 75-76मा मेरो बिक्री भयो, 875-76मा।
त्यही भएर मैले भने नि त, लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ तिन बल्ड्याङ। तर जो मान्छेसँग धैर्यता नै छैन, सस्टेनेबल स्टेबिलिटी नै छैन,
830-32को खरिदारी थियो, 75 र 76। होइन कि म त्यहाँनिर अब यो यस्तै हो, केही हुँदैन भन्ने तरिकाले अलिकति एडभान्स तरिकाले सोचेँ होइन, अलिकति आराम गर्नु पुगेँ कि म आराम गर्नु ढल्किन पुगेँ।
तपाईँले चिप्ल्याउन खोज्या, चिप्ल्याउन खोज्या, चिप्ल्याउन खोज्या, सेलिङ दिएर चिप्ल्याउन खोज्या होइन, होइन, नेप्सेलाई नै आराम गराइदिन्छु भनेर तपाईँ लागि पर्नु भएको थियो नि त।
यो सकिनँ हौ, मैले नेप्सेलाई स्क्रिप्टलाई त सक्दिनँ, के अब नेप्सेलाई स्क्रिप्टलाई एउटा स्क्रिप्टलाई त उचाल्न पछार्न सक्दिनँ भन्यो भने पुरै नेप्सेको त मेरो काकाले पनि सक्दैन।
चिप्ल्याइदिन्छु बजारमा कसरी बढ्छ हेरौँ त म बिना भनेर तपाईँले च्यालेन्ज गरे होइन? तपाईँले नेप्सेलाई च्यालेन्ज गरे होइन?
होइन, तपाईँले च्यालेन्ज गरे त नेप्सेलाई हो नि।
ए बुढा
आउँछ कि भनेर शङ्का मात्रै गरे हो लक्ष्मी दाई।
आएन नि त, आएन नि त, तपाईँको च्यालेन्ज फेल भयो नि त।
सर, ए बुढाका छोरा, अनि उहाँ बुलिस डाइभर्जन आइसक्यो, त्यत्रो खतरा हेर्नु छैन यसो चार के आहो यता र उता गएको कुरो बित्यो क्या, फिनिस सिद्धियो। अब भविष्यमा के गर्ने, कसरी कहाँबाट पैसा कमाउने, कहाँबाट उठाउने।
नयाँतिर जाउँ, नयाँतिर, नयाँ सिराउँ।
यहाँ अर्को दरबारमा माइक्रो फाइनेन्समा अझ पनि बाँकी छ चुमचुम भनिरहेछन्।
हो,
मैले हिजो भनेको यो निम्न लाको दियो हो, अलिकता छ्याङ्ग उज्यालो दिन्छ, अलिकता त्यसको रापताप बढ्छ, तर त्यो भ्याट्टै निप्छ। अब निम्न लाको दियो हो
त्यस्तो भन्नु मिल्दैन है, त्यस्तो
होइन,
भनेर भनेको।
भन्नु मिल्दैन है, त्यस्तो भन्नु मिल्दैन है।
जय हो पनि 2800 लाइन हो। जय हो 2800 हो, माइक्रो 2800 हो, जय हो के हो पारा, के हो जय हो 2800 नै हो।
ओ सुनिलजी, ओ बुलिस डाइभर्जन हेर्नुहोस्, मैले बुलिस डाइभर्जन बनाइदिइसकेँ सबै।
सब इन्डिकेटर कुरा गरेर हुन्छ। मसित यार, मसित इन्डिकेटर तपाईँ यार लक्ष्मी बोल्छ यार, तपाईँ बोका चाहिँ यार, बोका बुल
ए यहाँ आएर
ए मुला साग
हावा कुरा
कसरी
तपाईँ मुला साग खाँदैछ।
गरेर हुन्छ खालि यस्तो त्यस्तो इन्डिकेटर सोध्ने होइन मलाई, इन्डिकेटर देखाउने होइन मलाई।
बचाउँछु नभन्नु होला है, यो बजारमा गुरुले पनि बचाउन सक्दैन, चेलाले पनि।
जोयोसँग होल्डिङ छ, जोयोसँग निस्किन पाएको छैन, तिनीहरूलाई यसरी नै मिर्ची लाग्छ के।
लक्ष्मी चाहिँ वेब सिक्नुहोस्, वेबको कुरा गर्नुहोस् मसित।
हो है, हो। लक्ष्मी दाई, लक्ष्मी दाई,
यस्तो अब यो धर्का इन्डिकेटर
हजुर,
मैले हेरेँ है पुलिस ड्राइभर त्यो त त्यसमा ड्राइभर के हो, ड्राइभर हो कि के हो भन्ने देखिन्छ है।
धोका हो, धोका हो, डाइभर्जेन्स पनि धोकै हो, डाइभर्जेन्स पनि धोकै हो,
मुला सागहरू मैले यो 1825 नेप्से हुँदाखेरि कार्तिक मङ्सिरमा पनि बनाएको डाइभर्जन, यही डाइभर्जनले काम गरेको थियो कार्तिक मङ्सिरमा।
हो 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 हो
धोका हो,
कार्तिक मङ्सिरमा
हो।
धोका हो।
यही डाइभर्जन। अहिले ल त्यो
डाम्नाहरूले हाइड्रोमा कमाए नि।
यहाँ सुन्नुहोस्, त्यो
त्यो मुलाको साग चाहिँ पत्थरीको लागि एकदम रामबाण दबाई हो है, फेरि खानुपर्छ, सधैँ खानुपर्छ।
अँ ल, दिव्य ज्ञान आयो है, दिव्य ज्ञान आयो, दिव्य ज्ञान आयो।
धर्मजीसँग अहिले पनि धर्मजीलाई नभए डिपीमा हाल्नु भन्नुहोस्, योभन्दा अगाडिको चाहिँ मैले उहाँलाई पठाएको छु कार्तिकमा, कार्तिक मङ्सिरमा, अक्टोबरतिर, अक्टोबर नोभेम्बरमा डाइभर्जन मैले यो बनाएको हो।
अँ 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 छोडेन है, छोडेन है, छोडेन है, छोडेन।
यही टाइम फ्रेममा यही एमएसिडी
हो
हो हो दाइ, एकदमै
आरएसआईको पुलिस डाइभर्जनले 2200 पुगेको हो। धर्मजी तपाईँ
हो हो।
एकदमै।
मेसेन्जरमा खोज्नुहोस्, हेर्नुहोस्, योभन्दा अगाडिको अक्टोबर नोभेम्बरको मैले
हो त्यही हो,
2200 कटाउँछ त दाइ,
तपाईँलाई पठाएको छु।
बोका बुल भनेको त्यही हो, 2200, खालि 2200, बोका बुलै त्यही हो
2200 कटाउँछ त दाइ,
2200 अरे यहाँ 2600 2500 माथि पुग्ने भइसक्यो 3 महिनामा।
हो नि, 2200 हो भने खालि बोका बुल कुरा गरेर हुन्छ लक्ष्मीजी, खालि बोका बुल कुरा गर्ने, अलि राँके बुल कुरा गर्नु।
2200 कटाउँछ त। हजुर।
रिल सर, यो अहिले जुन हिसाबले तपाईँको हाइड्रो पावर बढ्यो होइन, तपाईँको माथि सस्टेन भइरहेछ, फाइनेन्स बढ्यो माथि सस्टेन भइरहेछ, माइक्रो बढ्यो माथि सस्टेन भइदियो, नेक्स्ट कुनै सेक्टर बढ्ला माथि सस्टेन भइदियो, अनि त पड्क्यो क्या नेप्से पड्किसक्यो।
अँ पड्क्यो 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 पड्क्यो।
पड्क्यो पड्क्यो भूकम्प के भन्छ यसलाई, ज्वालामुखी फुट्यो, ज्वालामुखी फुट्यो, सिधा कुरा, सिधा कुरा।
ओ ओ ओ ओ ओ ओ ओ ल, यति भनेपछि चाहिँ डाइरेक्ट फिनिस हो।
नै अनि त समय त तपाईँको हामी 1800 पुगेर पनि फर्किने बेला भइसक्यो त, 2000मा किन अड्डियो नेप्से?
किन अड्क्यो,
किन अड्क्यो, किन अड्क्यो, सिधा कुरा त्यही।
किन अड्क्यो?
पड्किन त पड्कियो होला, भिन्दै कुरा हो, तर साउन्ड नआइकन पड्क्यो के, साउन्ड आउन बाँकी छ।
अँ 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 ओ ओ
ए
साउनमा अझ पड्किन्छ, साउनमा अझ पड्किन्छ। यो त सुरुवात हो, टेलर हो, टेलर फिल्म हेर्न बाँकी छ हो जयजी।
हो, टेलर चाहिँ आइसकेको छ, भित्री
ए ए आरबी सर
टेलर हो कि टेलर हो, टेलर हो कि टेलर हो, हावा कुरा गर्ने टेलर हो कि टेलर हो,
कथावस्तु के छ भन्ने कुरा हेर्न बाँकी छ।
रेडी।
टेलर भनेको कपडा सिउने ठाउँ हो, हावा कुरा गरेर हुन्छ।
ल जे भयो जसरी भयो नि बुझ्नु न, मैले जानिनँ।
ल ल ल ल ल ल ल आरबी सर, तराईतिर पानी परेको छैन र खडेरी लाग्यो अरे, जेठको खडेरी लाग्यो अरे, त्यही भएर कृषि कर्म गर्न छोडिदियो अरे जय सरले भन्ने कुरो आयो।
छोडे छैनन्, छोडे छैनन्, अलिकति छोडे हो, थोरै छोडे हो त्यो उहाँले।
होइन, मजाले छोड्या हुन्, पर्खिन्छ भने छोड्या त अनि छोड्या हो, धेरै पछि
मलाई छोडेन, गाह्रो भयो, गाह्रो भयो दाइ, गाह्रो भयो।
जेनेरेटरले पानी तानेर भने नि बिउ राखिरहेका छन् जयजीले अहिले। रोप्ने बेला त असारमा हो नि त, जेठमा त बिउ राख्ने हो नि त।
तपाईँको यो
बिउ नै पड्काइदियो अरे के, खडेरी लाएर
पानी नभए
साउन पछाडि डिभिडेन्ड वर्ष के अरे डिभिडेन्ड महिनाहरूमा त्यति बेला पर्खेछ भनेर नसोचौँ के, ठ्याक्कै उल्टो हुन्छ क्या आजकल।
पानी नपरेर त्यो बिउ उम्रिँदै उम्रिएन। ओ ओ ओ ठ्याक्कै उल्टो हुन्छ। मिलाएर बुझौँ है, मिलाएर बुझौँ है, मिलाएर बुझौँ है।
होइन, उल्टो भइराखेको थियो, अब सुल्टिन सक्छ क्या। अब उल्टो यो बिचमा बेरिसमा उल्टो चाल चलिरहेको थियो, अब फेरि उल्टो चाल सुरुवात हुन सक्छ क्या, त्यो कुरो हो।
ए अँ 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 ल ल, बधाई छ है। अरू कुरा त्यस्तै हो। लक्ष्मी दाईको चार्ट चाहिँ एकदम सही हो है।
होइन,
म गलत
नन
सही छ नि,
के
स्टप जुझ्नु पर्यो के, नन स्टप जुझ्नु पर्यो यहाँ
हो, नन स्टप जुत्नुपर्छ, नन स्टप जुत्नुपर्छ। अँ
सही छ, जित्छ अब।
स्टक मार्केटको कुरामा जुझ्नु पर्यो।
यो बुल र बोकाकोमा अब कसले जित्ने हो हेर्नु है। अब यहाँ कुरो डाइरेक्ट फिनिस छ।
तर यहाँ मान्छेले अब अर्को कुन सेक्टर, अर्को कुन सेक्टर भएर मासको मुखमा झुन्डिसकेपछि अनि त्यहाँबाट अब कुनै न कुनै सेक्टरमा त मास त जान्छ।
अँ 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 जान्छ।
अनि यो बढिया सेक्टर पनि त्यस्तो धेरै करेक्सन आएको छैन पछिल्लो समय बढेको सेक्टर त्यस्तो करेक्सन आएको छैन।
हो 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 हो।
त्यो पज भएर अर्को सेक्टर चाहिँ उचाल्यो भने अनि त्यो पनि पज हुने, अर्को सेक्टर उचाल्ने भयो भने अनि बिस्तारै बिस्तारै त अनि माथि नै लम्किँदै गएको देखिन्छ नि त। अब पछिल्लो समय 1950 भन्दा तल जान मानेन नि त, लगभग 1800 भने 150 अङ्कको त हामीलाई गेन छ नि त।
ल त्रिकालदर्शीजी पनि हुनुहुन्छ तल, अब जाओस् हजुरको पनि मुखबाट केही।
जय हो, जय हो जी, के हो पारा यार? 2800 हो कि माइक्रो के हो भनौँ न, भनौँ के हो? 1786 है मिलेन, अब 2800 मिल्छ मिल्दैन त्यो भनौँ। जयजी ठ्याक्क ठ्याक्क भनौँ न पुरै।
ए जयजीलाई भनिदिनु पर्यो, उहाँलाई भनिदिनु पर्यो अहिले माइक्रो 4500 चान्चुनमा छ, उहाँले 2800 आउँछ निकट भविष्यमा आउँदैछ भन्नुभएको छ। अब यो उहाँले 2800 देख्न पाउनुहुन्छ पाउनुहुन्न होला यो हाम्रो 4-5 वर्षको अन्तरालमा।
हो कति वर्षको अरे?
ल भनिदिनु पर्यो जयजी।
4-5 वर्षको अन्तराल अरे हावाको कुरा अनि आरबिजी यार।
4-5 वर्ष भनौँ न, 4-5 वर्ष, अहिले 4-5 वर्ष भनौँ न, 4-5 महिनै ल, 4-5 महिनै ल, 4-5 महिना।
4-5 महिना भनौँ न, 4-5 महिना कहाँ वर्ष हो यार। सही
मैले त अझ 4-5 वर्ष राखिदिएको, तपाईँलाई लामो फ्रेम राखिदिएको अझ
5 मिनट गयो,
हो, ल भन्नुहोस्
4-5 महिना
20 मिनट गयो, 25 मिनट गयो, 6मा यो सुई 6मा पुगेपछि जति बजेर नि साँढे भएको हुन्छ।
ल। जयजी
कसको हो फेरि यो?
यो घडी फुट्ला है बाबा।
त्यो बच्चालाई पढायो होला नि कसैले, केही फरक परेर। ल जयजी खै जयजीले केही हेरेर रहन्छ, यसै बोले छ क्या त?
त्यसै हो भने हावामा चाहिँ जय पनि हावामा रहेछ ल, सिधा कुरा। 1786 पनि हावा रहेछ ल, अरूले जे जे भन्ने त्यही भन्ने रहेछ यहाँ आएर, सिधा कुरा त्यो ल।
अरे तपाईँहरू जनकपुरियाको कुरा पत्याउन थाल्नुभयो भने तपाईँहरूको जिन्दगी बर्बाद भइहाल्छ। तपाईँ बाख्रालाई खसी भनेर तपाईँ मासु
सही हो, सही हो, यो चाहिँ सही हो है। बल्ल लक्ष्मीजीको कुरा चाहिँ यो चाहिँ सही हो ल, अरू यो गर्दैन त।
बाख्राको
बाख्रालाई अन्डरवेयर लगाएर चाहिँ खसी बनाउने चाहिँ मान्छेहरूको कुरो पत्याउनु छोड्नु पर्यो होला।
सही हो, सही हो,
खसीको सामान काटेर ल्याएर बाख्राको त्यो टाङमुनि टाँसेर चाहिँ मान्छे खसीको मासु भनेर बेचिदिन्छन् जनकपुरियाले।
सही हो, सही हो, धोका हो त्यसो भए यो जय हो भन्ने धोका हो, सिधा कुरा त्यही हो, भ्रम हो, भ्रम हो, सिधा कुरा।
हो सुनिल सर, यो रोहन प्रोलाई पड्काउनु पर्यो।
रोहन प्रो मेरो त त्यहाँ विज्ञताको त्यहाँ बाजी छ हाम्रो होइन निफ्रामा है, कहाँ गयो खै Rohan pro? Hello Rohan pro, खै छैन, छैन, हाम्रो निफ्रामा बाजी छ होइन, त्यसले थाहा हुन्छ।
बाबा यसरी घुमायो भने।
सुनिल सर तपाईँ नभएको बेलामा आएर उहाँले के दाबी गर्नुभएको थियो नि, यो उसमा नेप्सेको सबैभन्दा ठुलो विज्ञ मै नै हो, सुनिल होइन भन्दै थियो।
म नभएको बेला जे भने म भएको बेला त मै भन्छ नि, म नभए जे भने पनि पाइयो नि।
अब त्यो निफ्राले चाहिँ कुन चाहिँ विज्ञ हो भन्ने कुरा निफ्राले थाहा बताउँछ अब भविष्यमा।
हो सही हो, सही हो, निफ्राले चाहिँ हो, त्यसमा हाम्रो च्यालेन्ज छ। निफ्रा चाहिँ दामी छ है, मैले दामी देखिरहेको छु निफ्रा, निफ्रा चाहिँ मैले
फेल हो, फेल हो क्या रोहन प्रो फेल हो।
तपाईँहरूले दामी देखेको 2.5 वर्ष भइसक्यो, त्यो 235 माथि काटेर कहिले सस्टेन भएन, कुरो के हो?
ए यार जति राम्रो कन्सोलिडेसन धर्म चाहिँ एक महिनामा दिन्छ त्यो रिटर्न, एक महिनामा दिन्छ कि यार। तपाईँसँग क्यापेसिटी हुनु पऱ्यो कि होल्डिङ यार, यो पछि लाग्नै पर्दैन कि, दुनियाँ पछि आउनै पर्दैन कि।
हो हो हो, त्यो बल चाहिँ
आफ्नो एनालाइसिसमा कन्फिडेन्स छ भने यो जस्तो हाम्रो आरबिजीले चाहिँ यता माइक्रो उड्यो उता फाइनेन्स उड्यो भनेर जति चुमुक चुमुक हुन्छ मलाई हुँदैन क्या, मलाई त्यो चुमुक त्यस्ता रिटर्न मैले एक महिना दुई महिनामा कमाउँछु कि यार, टेन्सनै छैन मलाई, सिद्ध
ए अब तपाईँको सेक्टर उठेपछि तपाईँ चुमुक चुमुक हुन थालिहाल्नुहुन्छ।
किन सेक्टर उडेसी होइन यार,
हावा ताल हो क्या सुनिलजी त हावा हो क्या। तपाईँ एउटा अलिकति बुझ्नुहोस् क्या, बजारको डाइनामिक्स बुझ्नुहोस्, बजारको मान्छे कुन सेक्टरबाट कता गयो त्यो बुझ्नुहोस् क्या। तपाईँ एउटै कम्पनी समातेर बसेर जिन्दगी नचल्ने भइसक्यो क्या। अहिले बजार पुरै परिवर्तन भइसक्यो होइन। मान्छे होटेल, तपाईँले होटेल बेचेर अर्को लौबित किने भए त्यता पैसा डबल हुन्थ्यो, त्यहाँ बेचेर फाइनेन्स किने भए फाइनेन्समा डबल भयो पैसा मान्छे।
त्यो सबै पैसा एकैचोटि आउँछ कि यार। होटलको छोडिदिनु न, होटल मैले त्यही भयो नि त, मैले पोर्टफोलियोको चाहिँ पोर्टफोलियोको मेरो ठुलो हिस्सा
आउँदैन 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 आउँदैन, त्यसरी आउँदैन आउँदैन।
यस्तो हो नि, यस्तो हो क्या, पोर्टफोलियोको ठुलो हिस्सा त्यहाँ छ, मेरो पैसा त त्यो खिएको त छैन नि यार, मैले जहाँ किने नि लेभलमै बसिरहेको छ होइन, मेरो पैसा चाहिँ घट्न त घटाएँ नि लक्ष्मीजी।
तपाईँ
त्यसमा मेरो अब जस्तो के हुन्छ भन्दाखेरि माइक्रो ल मानौँ मैले माइक्रो ट्रेड गरेँ, कति किताले ट्रेड गर्थेँ, त्यो 400-500 किता ट्रेड गर्थेँ, त्यो 40-50
अर्कालाई
यहाँ एउटा च्याटमा प्रश्न आयो लक्ष्मी दाई, माइक्रो जसरी उड्ने अर्को सेक्टर कुन हो भन्ने सक्ने पो विज्ञ हो भनेर।
कमाएको त्यहाँबाट कमाउँछ होइन लक्ष्मीजी। फाइनेन्समा जति ठुलो कुरा गरे पनि इन्साइडै हुनुले ठुलो किता किन्ला होइन,
अब कसलाई विज्ञको ताज बैनाइदिने हो।
सुन्नुहोस् धर्मजी, मैले एउटा कुरा यहाँ एउटा कुरा सफाइ दिनु पऱ्यो कि यहाँ केटाहरूलाई होइन,
ल भन्नुहोस्।
सुनिजी तपाईँ अरू दुनियाँलाई केटाकेटी भन्ने, तपाईँ थाहा नपाउने त्यस्तो तालले हुन्छ?
धर्मजी सुन्नुहोस् है, लक्ष्मीजी सुन्नुहोस् यता कुरा के सुन्नुहोस् भन्दाखेरि, कुरा लक्ष्मीजी कुरा के जस्तो फाइनेन्स बढ्यो मानौँ, फाइनेन्स मैले कति किन्न सक्थेँ र भनेको सबै किन्न आँट आउँथेन नि त, फन्डामेन्टल छैन, अब त्यो जुवा खेल्ने टाइपले किनिन्थ्यो होला अलिअलि होइन।
तपाईँ त्यो 400मा
त्यो सबै नाफा एकैचोटि आउँछ क्या यहाँ लक्ष्मीजी, एकैचोटि एक लटमा आउँछ यहाँ।
तपाईँ 400मा सोल्टी बेचेर 400मा पिएफएल किन किन्नु भएन क्या तपाईँले? म त्यो भन्न चाहन्छु क्या तपाईँलाई।
कुनै पिएफएल ए बाबा, मैले ल 400 मैले पिएफएल किने पनि कति किता किन्थेँ त नि भनेको के यार, कति किता किन्थेँ
ल तपाईँ सोल्टी जहाँको त्यहीँ छ, तपाईँको सोल्टी बेचेर पिएफएल किने भए त पैसा उताको डबल हुन्थ्यो।
सोल्टीको लागि। ए बाबा, ए मैले डिभिडेन्ड खाएँ त यार, बोनस पछि सकेँ त्यो
होइन,
तपाईँ 1000 किता सोल्टी बेचेर अहिले 2000 किता सोल्टी आउँथ्यो, अहिले 2000 किता सोल्टी आउँथ्यो अहिले फेरि किन्दाखेरि।
सोल्टीमा यार। ए बाबा, त्यो सबै पैसा एकैचोटि आउँछ कि नातिनुहोस् न एक लक्ष्मीजी यार, यो चुमुक चुमुक गर्ने पैसा एकैचोटि आउँछ कि।
होइन, हो, फाइनेन्समा चाहिँ अब त्यति धेरै आँट आउँदैन थियो, तर माइक्रो फाइनेन्समा चाहिँ तपाईँले अलिक स्टडी नगरे हो। तपाईँले माइक्रो फाइनेन्समा चाहिँ तपाईँले आफ्नो पोर्टफोलियोको चाहिँ 10-15% 20% चाहिँ त्यो 500 लगभग 550देखि 600 हुँदाखेरि चाहिँ
माइक्रो फाइनेन्समा नि एउटा कहानी छ कि आरबिजी, यो एसएचएल सोल्टी रुटल भएको होइन, एसएचएलको पछाडि बी थपेपछि एसएचएलबी हुन्छ नि होइन, त्यो सृजनशील लघुवित्त, त्यसलाई मैले नहेरेको नि हेरेकै हो, मैले 1000मा किनेको पनि हो, 980मा स्टप लस गरेको नि हो, त्यसपछि 700बाट तल पनि आएकै हो होइन। तर कुरा के हो भन्दाखेरि यो छ नि तपाईँको यो 2800को लेभल मैले जुन त्यहाँ नछोकेर गएँ कि त्यसपछि मैले किनिनँ कि आरबिजी कुरा
होइन, त्यहाँ रिपोर्ट त्यहाँ यस्तो हो, त्यहाँ रिपोर्टको अलिकति रिपोर्ट राम्रो थिएन। अस्ति यो क्वार्टरमा रिपोर्ट आएपछिबाट सर्किटका सर्किट दिन थाले हो क्या त्यसले रिपोर्ट।
हो होइन। यस्तो मैले त्यसको त यसको त टार्गेटमा धेरै माथि जान्छ भने मलाई थाहा थियो त, हजारमा मैले किनेकै यसको 2200 मिनिमम 2200 2000 प्लस त मैले देखेकै थिएँ नि। तर के हो भन्दाखेरि मैले चाहिँ त्यो तल गएँ, मैले 2800 हेरेँ कि माइक्रोले 2800 नआइकन डबल बटम बनाएर गयो, कुरा त्यो हो क्या आरबिजी। कुरा बुझ्नुहोस्।
ल ठिकै छ।
त्यसपछि मैले हेर्दै
हो,
उठी खाएको नि चेन्ज गरिहाल्छ, एकदम पोलिटिकली एकदमै जोडिया मान्छे हो।
ए त्यस्तै हो कि। हो
त्यही भन्दै थियो क्या साथीहरूले पनि, राष्ट्र ब्याङ्कका साथीहरू छन् पाँच
हो हो, त्यो त 100% हो नि।
होइन, अनि सर बिस्तारै यो सरकार, यही सरकार रहन नसक्ने अवस्था पनि त बन्छ होला नि सर बिस्तारै, अन्त आउने केपी बा नै होलान्।
डिजिटल
अब तपाईँले हिजो अस्तिको घटनाक्रम हेर्नुहोस् न, अब संसद भवनमा त्यो अवस्था हेर्नुहोस्, संसदको नीति तथा कार्यक्रममा राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत नगर्दै धन्यवाद समेत दिन पाएन, संसद अझै अवरुद्धै छ। अब हिजोको घटनाक्रम हेर्दा पनि तपाईँले त त्यो देख्न सक्नुहुन्छ, राष्ट्रिय राजनीति एउटा पोलिटिक्स कस्तो अवस्थामा गएको छ। भोलि चाहिँ अब केपीले चाहिँ आफ्नो प्यानलमा बनाउँदै गइरहेछ, मान्छे थप्दै गइरहेछ। जस्तो तपाईँले जसपा पार्टी जुन उपेन्द्र यादवको पार्टीलाई फुटाएर 5 आफ्नो पक्षमा ल्याइसकेको अवस्था छ होइन, त्यो प्र्याक्टिस चाहिँ ओलीले गरिरहेको अवस्था छ।
ओहो।
तर अहिले सरस्वती सहकारी काण्डले देशव्यापी रूपमा चाहिँ एउटा मुद्दा स्थापित गरेको छ, एउटा सार्वजनिक मुद्दा जस्तै बनेको छ। त्यो हिसाबले हेर्दा यसमा चाहिँ अधिकांश तपाईँको लगानी गर्ने लगानीकर्ताहरू, सहकारीका ठगहरू, जुन सहकारीका मालिकहरू चाहिँ अहिले एकदम राम्रो रूपमा अनुसन्धान गर्ने हो भने धेरै जसो चाहिँ तपाईँ माओवादी र एमालेका कार्यकर्ता पर्छन् यो बेलामा है। त्यही भएर यो बेलामा चाहिँ ओलीले पनि
त्यो भने सबैभन्दा बढी त अझ एमालेकै पर्छन् नि सर।
यहाँ सुन्नुहोस् न, अनि यो बेलामा अहिले भनेको एमाले र माओवादी एक हुने बेला हो है।
हो।
अब 84को चुनाव आउँदैछन्, त्यसको लागि चाहिँ तयारी गरेर काङ्ग्रेसले विरोध गरेको छ। खासमा यो सहकारी पीडितको लागि, सहकारीको लागि अहिले विधेयक बन्नुपर्छ, संसदीय छानबिन बन्नुपर्छ भनेर यो ओली के अरे एमालेलाई टार्गेट गरेर गरेको विरोध हो यो खासमा काङ्ग्रेसले। तर यो बिचमा चाहिँ अहिले यो के अरे सानो दल जुन भर्खर जन्मिएको पार्टी रासोपा परेको हो। यो ठुला ठुला राष्ट्रहरूको बिचमा लडाइँ हुँदाखेरि के बाछोको लडाइँमा के अरे गाईको लडाइँमा बाछो पऱ्यो भन्छ नि, के भन्छ, उखान टुकान छ, त्यसमा चाहिँ अहिले रवि लामिछाने परेको हो। खासमा देखिनलाई रवि लामिछाने देखिया छ, तर त्यो फेरो तान्दाखेरि त्यो फेरोको टुप्पो र फेद जाँदाखेरि तपाईँको एमाले र माओवादीमा जान्छ हो। त्यही भएर अहिले गृहमन्त्री रविलाई दिएको छ स्वतन्त्र पार्टीलाई एउटा स्वतन्त्र रूपमा गर्न दिनुपर्छ भनेर। अब यो विरुद्धमा धेरै कुराहरू उठेर छानबिन भयो भने सबै नेताहरू चाहिँ एमाले र माओवादीका नाम आउँछन्, ठुल्ठुला नेता, ठुल्ठुला कार्यकर्ताहरू होइन, ठुल्ठुला पदमा बसेकाहरू पाउँछन्। यो भयो भने एमाले र माओवादीको अब हैसियत अलिक कम हुनसक्छ, भोलिको चुनावमा धक्का पर्न सक्छ 84को। त्यही भएर अहिले प्रमुख एजेन्डा बनाएर अहिले मुख्य नारा बनाएर चाहिँ काङ्ग्रेसले अहिले संसद अवरोध गरेको अवस्था छ। अनि अर्को कुरो के छ भने जुन रविले यति च्यालेन्ज दिएर भनेको छ कि काङ्ग्रेसलाई यति च्यालेन्ज दिँदा पनि काङ्ग्रेसले चाहिँ एउटा च्यालेन्ज एक्सेप्ट गरेको छैन। हुन त अब रवि लामिछानेले भित्र रूपमा के गरेको छ त्यो हामीलाई थाहा भएन, तर उसले यति खुलेर भनेको छ कि रविले कुनै पनि सहकारीमा चाहिँ पैसा लिएको अथवा काण्ड मचाएको जस्तो चाहिँ लाग्दैन, पहिले ऊ छुटेर हिँडिसकेको मान्छे हो। तर उसले के भनेको छ भने कुनै पनि सहकारीबाट मैले करोड ऋण लिएको कतै निवेदन फेला पार्नुभयो भने म बाखामा ल्याउनुहोस्, म त्यही दिनबाट म राजनीतिबाट सन्यास लिन्छु भनेर खुलेआम सञ्चार माध्यममा उसले कुरो गरेको छ, सोसियल मिडियामा बोलेको छ होइन। अब यदि यो निवेदन पनि तपाईँले ल्याउन सक्नु भएन, खोज्न सक्नु भएन भने गगन थापाले राष्ट्रिय राजनीति छोड्नुपर्छ भनेर त्यतिसम्म च्यालेन्ज दिएको छ। त्यति गर्दा पनि त्यो च्यालेन्ज एक्सेप्ट गरेको छैन अहिलेसम्म, त्यतिसम्म उसले खोलेर बोलेको छ।
तर्क आशिष सर, यो तर्क चाहिँ
र अर्को कुरो के भने जुन हिजोको हाउसमा जुन रविलाई बोल्न दिनुपर्छ भनेर बोलेको थियो, तर रविले हिजोको हाउसमा यदि बोल्न पाएको भए है, बोल्न पाएको भए उसले अहिलेसम्मको इतिहासको सबभन्दा प्रमुख, अहिलेसम्मको इतिहासमा चाहिँ अरूले पनि नबोलेको त्यस्तो तरिकाले उसले बोल्दै थियो, सबै प्रमाणहरू ल्याएर उसले बोल्दै थियो। त्यो हिसाबले ठुला नेताहरूलाई धक्का पर्न सक्थ्यो होइन। त्यही भएर उसले बोलेपछि इन्काउन्टर जवाफ दिन पाइएन होइन, र के अरे काङ्ग्रेसले, त्यही भएर काङ्ग्रेसले विरोध गरेको हो। तर सभामुखले के भन्नुभएको थियो भने रविले बोल्नुभन्दा कि त अगाडि बोल्नुहोस् कि त पछाडि बोल्नुहोस् भन्दाखेरि उनीहरूले त्यसमा केही पनि प्रतिक्रिया जनाएनन् है। सभामुखले भन्नुभएको थियो कि त तपाईँ अगाडि बोल्नुहोस् कि त पछाडि बोल्नुहोस् भन्दाखेरि त्यति मानेन। अब उनीहरूको धारणा चाहिँ के छ भने काङ्ग्रेसको रविले बोलेपछि मात्रै हामीले बोल्नुपर्छ भन्ने धारणा छ। रविले कुनै प्रश्नहरू उठाउला, उसले त अब बोल्न एकदम माहिर मान्छे होइन, फरक ढङ्गले प्रस्तुत हुँदै थियो हिजो, तर अब इन्काउन्टर जवाफ दिन पाएन भने त्यो बोलेको अर्थ रहँदैन अगाडि नै हो। त्यही भएर हिजोको त्यो अवरुद्ध रह्यो र अवरुद्ध रहँदा रहँदै पनि हिजोको चाहिँ अलिकता झोकाझोक अवस्था, हक्कानिएको अवस्था पनि देखियो। अब त्यो हक्कानिएको हो अथवा झोकिएको हो त अब उनीहरू दुई पार्टीलाई नै थाहा होला, तर मिडियाले चाहिँ एकदम बखान पनि फुक्यो, हातै हाल्न लागेको भन्ने जस्तो कुरो आयो। बाहिरका नेताहरू भित्र आएर, भित्र बसेका सामान्यहरू चाहिँ बाहिर आएर मिडियामा हातै हाल्न थाले भनेर उनीहरूले अभिव्यक्ति दिए होइन, मिडियामा बोले। त्यो हिसाबले पनि मिडियामा एकदम फेरिस्ता आयो, मिडियामा सार्वजनिक भयो।
आशिष सर,
त्यो हिसाबले अहिलेसम्मको राष्ट्रिय राजनीति हेर्दा एउटा तरङ्ग चाहिँ राष्ट्रिय राजनीतिमा परेको छ। अब गिरिबन्धु टु स्टेटको बारेमा चाहिँ तत्कालै अस्ति मात्रै सर्वोच्चले फैसला दिनु, तत्कालै केपी ओलीले चाहिँ त्यो विरुद्धमा बोल्नु, अनि त्यो तत्कालै फेरि कहिले नबोल्ने, यस्तो राष्ट्रिय इस्युहरूमा नबोल्ने शेरबहादुरले त्यही बेलामा भोलिपल्ट इन्काउन्टर जवाफ दिनुले पनि एउटा राष्ट्रिय राजनीतिमा केही न केही चाहिँ छ पक्कै पनि यो भित्र चाहिँ भन्ने चाहिँ हामीले बुझेका छौँ होइन। तत्कालै हाउस चल्नु र हाउसमा यस्तो अवस्था समेत हुनु, एउटा साँडे जुदाई जस्तो देखिनुले चाहिँ एउटा त्यस्तो चाहिँ देखिन्छ। अब यो भित्र केही न केही त्यस्ता तत्त्वहरू छन्, त्यस्ता केही खेलिएका छन्, केही रचना बुनेका छन्, सरकार असफल बनाउन त्यस्ता तत्त्वहरू लागेका छन् होइन। यो हिसाबले हेर्दा पनि सरकार गिराउन थालिएको छ। अब त्यो बिचमा चाहिँ ओलीले पनि विभिन्न शक्तिहरूलाई परिचालन गरेर आफ्नो पक्षमा मान्छेहरू बनाइरहेको अवस्था छ, पार्टी फुटाएर आफ्नो पक्षमा बनाइरहेको छ। र एउटा अहिले तत्कालै ओलीले पनि नलिला तर पनि त्यो अभ्यास गरिरहेको छ र उसको समय स्थिति परिस्थिति राम्रो भएपछि, माहौल बलियो भएपछि र आफ्नो पक्षमा बढी सांसद भएपछि यो सत्ता चाहिँ उल्टिन सकाउँछ जस्तो चाहिँ मलाई लाग्छ। त्यहाँ चाहिँ विभिन्न रोल खेलिएको पनि छ, देखाउनलाई यसरी देखाइएको छ, यसरी चाहिँ हामीले हेर्नुपर्छ साथीहरू होइन। तर हिजोको घटनाक्रमले पनि त्यो सबै कुराहरू चाहिँ इङ्गित गर्छ कि। रोजल सर, यति भने मैले।
त्यही हो आशिष सर, पोखराको पनि लगभग प्राय बिग्रेको सहकारीमा 80% बढी एमाले नै देखिन्छ यहाँ पनि। अब एमाले चाहनै चाहँदैन तपाईँको समिति बन्न चाहनै चाहँदैन। मैले बुझेको पनि तपाईँले जे बुझ्नुभयो मैले बुझेको पनि त्यही हो।
हो, त्यही समिति बन्न चाहँदैन भनेर अहिले रविलाई समर्थन गरेको छ, रवि पनि एमालेमा समर्थन गरेको छ। हेर्नुहोस्, हो यस्तो स्थितिमा अहिले सहकारी छानबिन भयो भने अधिकांश तपाईँको एमाले र माओवादीको कार्यकर्ता ठुल्ठुला नेता समानिन्छ
अनि मैले
पोखरा मात्रै होइन, तपाईँको पूर्वतिरका पनि टप टप सहकारी सब एमालेकै त कब्जामा छन् नि सर।
के। हो
सहकारीमा सबैभन्दा बढी बदमासी गर्ने एमालेहरू नै छन् क्या सर नेपालभरि नै।
हो हो, त्यही भएर काङ्ग्रेसले बटम लाइन बनाएको छ के। अबको 84मा यिनीहरूलाई पत्ता साफ गर्न पाए, जनतालाई छारो छार्न पाए, यिनीहरूका विरुद्धमा बोल्न पाए, अब 84मा चाहिँ हामी एक्लैले जित्न सक्छौँ भनेर अहिले 84को चुनावलाई टार्गेट बनाएर यिनीहरूले चाहिँ अहिले एमालेलाई यो खदेन गरेको हो। यो खासमा अहिले रविलाई देखिएको छ नि छानबिन समिति बनाउनुपर्छ भनेर काङ्ग्रेसले, यो खासमा रविलाई होइन, रवि त एउटा सानो ठुला ठुला लडाइँमा चाहिँ मिचिएको एउटा सानो मान्छे मात्रै हो, त्यो त भर्खर जन्मिएको पार्टी हो।
हो हो।
खासमा यो उद्देश्य भनेको एमालेलाई पछार्नलाई गरिएको उद्देश्य हो काङ्ग्रेसले, त्यो हिसाबले बुझ्नु साथीहरू है। त्यही भएर अहिले चाहिँ तपाईँको नत्र त्यत्रा कम्युनिस्ट पार्टी फुटेर एउटा पानी बराबर भएको दुईटा नेता बिच अहिले मिल्नुपर्ने आवश्यकता के थियो र अहिले तत्कालै यस्तो बेलामा? ल हेर्नुहोस् त, त्यो हिसाबले चाहिँ यो सबै कुराहरू राष्ट्रिय राजनीतिमा हेर्दा पोलिटिक्समा यस्ता कुराहरू देखिन्छन्। यो पोलिटिक्स भनेको सम्भावना सम्भावनाको खेल हो, यसलाई जताबाट पनि जता पनि मिलाउन सकिन्छ। ठुला नेताहरू मिलेपछि यो सबै कामहरू चाहिँ मिलाउन सकिन्छ देखिया छ। तर अहिले सहकारी काण्ड पर्दाफास भयो भने अधिकांश तपाईँको चाहिँ एमाले र माओवादीका कार्यकर्ता समातिन्छन्।
अनि आशिष सरलाई मैले सोधिरहेको सर।
त्यो भनेको एउटा काङ्ग्रेसलाई एउटा राम्रो के अरे एउटा राम्रो क्रेडिट जान्छ, भोट पछि बढ्छ 84मा। अहिले त रवि त एउटा सानो पार्टीमा दुईटा नेताको बिचमा जुधिया मात्रै हो, यो त सानो एउटा पार्टी त एउटा मिचाइमा परेको हो। रविलाई टार्गेट होइन काङ्ग्रेसको, यो एमालेलाई टार्गेट हो साथीहरू है। अधिकांश तपाईँका ठुल्ठुला सहकारी खोल्ने, घोटाला गर्ने, मान्छेका पैसा खाएर भाग्ने एमाले काङ्ग्रेसै हो है। त्यही भएर दुईटा लडाइँ चाहिँ काङ्ग्रेसले राखेको एमालेसँग प्रतिशोध हो, त्यसको बिचमा चाहिँ रवि लामिछाने परेको हो। रवि लामिछाने चाहिँ एउटा मिचाइमा परेको मात्रै हो, यो त भर्खर जन्मेको त पार्टी हो, उसलाई त के थाहा र। त्यही भएर त अहिले ओलीले रविलाई, रविले ओलीलाई साथ दिइरहेछ, नत्र त पत्ता साफ भयो भने त भोलि 84मा त जित्न सकिन्न हो। त्यही उद्देश्य राखेर यस्तो गरिएको हो, एउटा पोलिटिक्स इस्यु हो, यसमा जस्तो पनि हुनसक्छ। र हिजोको राजनीतिक घटनाक्रम हेर्नुभयो भने संसदमा त्यस्तो अवस्था पनि रह्यो र सर्वोच्चले तत्कालै तपाईँको गिरिबन्धु टी स्टेटको बारेमा फैसला गर्नु, तत्कालै केपी ओलीले त्यसको विरुद्धमा बोल्नु र कहिल्यै नबोल्ने शेरबहादुरले पनि भोलिपल्टै त्यसको इन्काउन्टर जवाफ फर्काउनुले चाहिँ यो भित्र केही न केही छ, प्रतिशोध छ, केही न केही छ, त्यही लागि यस्तो रचिएको हो। अहिले मैले यति नै भने, तपाईँहरूले कसरी बुझ्नु भएको छ बुझ्नु।
अनि आशिष सर, सर्वोच्चले गिरिबन्धु टीमा के के डिसिजन दियो?
यो प्राइभेट गरेको थियो, सहकारी चाहिँ अब सरकारीमा लानुपर्ने भयो भनेर अब दियो, अरू त के हुन्थ्यो र, सरकारी बनाउनु पर्यो।
आफ्नै पालामा निर्णय गर्ने अनि काङ्ग्रेसलाई दोष लाउन पाइन्छ?
हो, आफ्नै पालामा निर्णय गरियो, तर त्यसबाट पैसा खान चाहिँ काङ्ग्रेसले खाइयो भनेर जवाफ दियो है ओलीले। र भोलिपल्टै काङ्ग्रेसले फेरि के भन्यो, आफ्नै पालामा गरिएको निर्णयमा अरूले पैसा खान्छ भनेर तपाईँको चाहिँ शेरबहादुरले क्वेसन सोध्यो। हो, यस्ता इन्काउन्टर जवाफ चलिरहेको छ, अब हेरौँ कति दिनसम्म चल्छ।
त्यो त पार्टीमा आए अनुसार त्यसको अब काङ्ग्रेस त अब धेरै मुद्दामा दोषी छ, तर चाहिँ मनमोहनको पालामा र सूर्यबहादुर थापा र तपाईँको यो केपी ओलीमा मेजर डिसिजन गरेको भनेको केपी ओलीको पालामै हो।
हो,
अब बाहिर देशमा भएको भए केपी ओली नीतिगत भ्रष्टाचारमा थुनिसकिन्थ्यो के अरे, अब यहाँ नेपाल पर्यो।
अब कस्तो हुन्छ भने रोजल सर, जुन सरकार लामो शासनसम्म तपाईँको कस्तो हुन्छ भने जुन सरकार चाहिँ लामो शासनसम्म जसले शासन चलायो नि त्यो सरकारमा एकदम व्याप्त भ्रष्टाचार भएको हुन्छ कि लङ टर्ममा सरकार चलाउनेमा धेरै भ्रष्टाचार भएको हुन्छ है। तपाईँको 74देखिको चुनावमा हेर्नुहोस्, कम्युनिस्टले शासन चलाएको छ धेरैचोटि, एकचोटि के अरे प्रचण्डले चलायो, केपी ओलीले चलायो, लास्टमा त हो नि शेरबहादुरले 2 महिना कति 2 वर्ष कति वर्ष चलायो चुनावभरि अस्ति भर्खरै। त्यो हेर्दाखेरि धेरै कम्युनिस्टले चलायो कि यो 74देखिको, 74देखिमा कस्ता कस्ता कुरा रह्यो भने ठुल्ठुला भ्रष्टाचार काण्डहरू यही बेला भयो हेर्नुहोस्। जस्तै कोरोना आयो यही बेलामा है, यही बेलामा कोरोना आउँदा विभिन्न ओम्नी काण्डदेखिबाट विभिन्न काण्डहरू त रह्यो नि होइन, बाहिर मार्केटमा त मिडियामा छायो, तर त्यो भित्रको छानबिन भएन, गुप्त चुप्त भयो, सबै कुरा चाहिँ बाहिर उकाल्न सकिएन। तर यो भित्र धेरै काण्डहरू भए, कम्युनिस्टहरू मिले, कम्युनिस्ट एकता पनि भएको थियो यो भित्र होइन, बिचमा फुटे पनि। र सरसर्ती हेर्दाखेरि ओलीले पनि धेरै बेर चाहिँ तपाईँको प्रधानमन्त्री भएर चलाइरहँदा पनि धेरै चाहिँ यो भ्रष्टाचार चाहिँ भएकै हो कि यो टाइममा, यसरी बुझ्नुहोस् न। ल, प्रफिट भाइको केही छ भने प्रफिट भाइको कुरा सुनौँ है अब चाहिँ रोजलजी।
छैन छैन दाइ, छैन छैन।
ए प्रवीण भाइ, तिम्रो के छ खबर? अत्तो पत्तो छैनौ भाइ तिमी, के हो पारा?
म चाहिँ अब दाइ हेर्नुहोस्, जे भन्यो त्यही मिल्ने। अब यहाँ आएपछि गाली गर्ने दाजुहरूले मार्केट। अब हिजो सन्जु दाइले यलदरबारमा आएर तिमी भाइ 10 मिनट बढ्यो लास्टमा 15 पोइन्ट घटाऊ भनेर गाली गर्नु।
ए मेरो त अब मेरो छिमेकी भाइलाई म किन गाली गर्छु? आशिष सर मेरो छिमेकी भाइ हुन् नि, एकदम नजिकै 1-2 किलोमिटर वरपर, मेरो त छिमेकी भाइ।
यो दाजुहरूले जहिलेसम्म मलाई गाली गर्नुहुन्छ तबसम्म मार्केट घट्ने है दाजुहरू। तपाईँहरू गाली गर्न छोड्नुहोस् बरु छिटो हेर्नुहोस्।
अनि अहिले यहाँ कसैले कसैलाई गाली गरेको छैन त। तपाईँ हरेक कुरालाई गाली क्या हो?
तपाईँहरूले मलाई देख्न साथ तल झार्ने, ब्लक गर्ने, रिमुभ गर्ने जबसम्म गर्नु हुँदैन दाजुहरू तबसम्म मार्केट चाहिँ।
आफै जानुलाई पनि तल झारेको बुझ्नु त भएन नि त सर। तपाईँ पिलिक्क आएर पिलिक्क जानुभएको म हेरिरहेको छु, कसैले झारेको छैन यहाँ।
अनि आशिषजी के छ, तपाईँ चाहिँ अब कुन सेक्टरतिर रोटेसन जाला जस्तो देख्दै हुनुहुन्छ?
अब मैले देखेको चाहिँ सर के छ भने अब होटल र टुरिज्म सेक्टर देखाएको छु मैले अहिले तत्कालको लागि होइन। होटल र टुरिज्म सेक्टरमा सरकारको नीति तथा कार्यक्रमले राम्रो छुवाएको पनि छ होइन। अब मेरो सोच भनेको चाहिँ हाइड्रो टुरिज्म र होटल सेक्टर हो अहिलेको है। अब तत्काल अहिले यो समयमा चाहिँ हाइड्रो अलिकता ब्याक राखेको छु मैले होइन। अब हाइड्रो चाहिँ यो बर्खायाममा चाहिँ त्यति राम्रो जाँदैन, जान त पछि जान्छ। अहिले तत्काल जाने भनेको चाहिँ अब तपाईँको चामिङ हेर्नुहोस्, 2-3 दिनदेखिबाट हाइड्रो टुर के अरे यो होटल र टुरिज्ममा राम्रो आएको छ होइन। अब यसलाई 5-6 दिनसम्म हेरौँ, वेट एन्ड सीमा रहौँ। अब यसमा राम्रो चामिङ आयो भने होटल एन्ड टुरिज्म चाहिँ अबको समय चल्न सक्ने अवस्था छ। त्यो हिसाबले गर्दा मेरो चाहिँ अबको लक्ष्य होटल एन्ड टुरिज्म हो। जसरी माइक्रो फाइनेन्समा जसरी चमक आएको थियो अस्ति केही दिन अगाडि, त्यस्तै गरी होटल एन्ड टुरिज्ममा आउन सक्ने अवस्था चाहिँ मैले देखाएको छु है। मेरो फ्युचर प्रेडिक्टबाट मैले यो देखेँ।
अनि यो हिजो र अस्ति
सोधेको जहाँ पऱ्यो पर्छ त्यही आएर बसेको।
सर्वोत्तममा निकै ठुलो भोल्युम आयो, यसलाई कसरी हेर्नु भएको छ?
यो सर्वोत्तमको बारेमा नबोलौँ सर। यो सर्वोत्तममा विभिन्न चलखेल पनि भएको भन्ने कुरो पनि आएको छ होइन। अब विभिन्न साथीहरूबाट मैले कुरो सुनेको छु। अब यो विषयमा चाहिँ म अहिले केही पनि बोल्न चाहदिनँ। हाम्रो रोजल सरलाई थाहा छ भने रोजल सरले भन्नु होला ल यो विषयमा,
के को विषयमा आशिष सर?
यो सर्वोत्तमको विषयमा के, सर्वोत्तमको विषयमा।
होइन, हिजो र अस्ति नै सर, हिजो र अस्ति राम्रो भोल्युम सहित बढ्न खोजेको छ, यसमा के स्विङ आउला आउला जस्तो कतिको सर देख्नुहुन्छ तपाईँहरू?
सर एउटा कुरा भने है सर, सर्वोत्तम तपाईँको खस्ने ठाउँ जति भने नि छ सर।
निकै भोल्युम आइदियो क्या।
तपाईँलाई म्यानुफ्याक्चरै लिने मन लाग्यो भने तलका सिमेन्ट फ्याक्ट्री लिनुहोस्, यसमा चाहिँ हात नहाल्नुहोस् है, मेरो बुझाइ है। यो खस्ने ठाउँ छ, बगाइदा खस्ने ठाउँ छ। अब माथि जाने भन्दा खस्ने ठाउँ धेरै छ
त्यसको आधार
होइन आशिष सर? माथि छ त प्राइस, माथि छ त। नेपालमा सबैभन्दा राम्रो कम्पनी र ब्रान्ड प्रिफरेन्सदेखि लिएर सबै क्वालिटीको हिसाबमा नम्बर वान भनेको शिवम सिमेन्टै हो, माने पनि नमाने नि। फर्स्ट मुभर एडभान्टेज हो।
त्यो त म चाहिँ मान्छु सर, त्यो कुरो त म चाहिँ मान्छु होइन, तर यसमा चाहिँ हिजो अस्ति सबै भोल्युम सहित बढेकोले केही दिनलाई चलखेल खेल्लान् कि भन्ने अनुमान नि सर मेरो।
अनि हेर्नु त उनीहरू 500को ऊ 500 ऊ शिवमहरू शिवम 500मा बस्ने, अरू सर्वोत्तम 800मा बस्ने कुनै लजिकल छ सर?
तपाईँलाई के लाग्छ भन्ने कुरा हो? त्यो त डिमान्ड सप्लाईको हो सर।
त्यो त धेरै
शिवम भनेको 100% पब्लिकमा कन्भर्ट भएको हो सर। अरू आधारले जस्तो अहिले तपाईँले जस्तो भनेअनुसार तपाईँको यदि शिवमको पनि सप्लाई सर्वोत्तमकै रेन्जको थियो भने सर्वोत्तमभन्दा शिवम माथि नै बस्नुपर्ने कम्पनी चाहिँ हो सर।
होइन। त्यही भएर त तपाईँले मलाई त्यही समात्नु भयो कि तपाईँले भन्नुभएको कुरा ठिक हो, त्यही कारणले गर्दा त हो खस्ने।
यो
तपाईँको प्राइस डिफ्रेन्स चाहिँ एकदमै धेरै भयो, त्यो ओभर भ्यालु देखिन्छ कि सर। माथि जान पाए कि तलको सिमेन्ट फ्याक्ट्रीहरू पनि बन्नु पर्यो कि त्यो घट्नु पर्यो।
क्लबको त सर अब सोना र सर घोराई त बारम्बार लसमा छ सर। उनीहरूले तपाईँको प्रिमियमका लागि उनले अनेक अनेक रिपोर्टलाई बङ्ग्याएर ट्विस्टिङ गरेर अनेक अनेक गरेर प्रिमियम उठाएछ। तर हेर्नु तपाईँ आइपिओ पछाडि तिनीहरूको घाटा ब्याक टु ब्याक बढिराखेको छ होइन।
800को भित्र के सर, 800कै कम्पनी किन चुज गर्नु पर्यो? तपाईँसँग भयो भने त बरु होल्ड गर्नुहोस्, त्यो लिनु भन्ने सल्लाह म व्यक्तिगत रूपमा म दिँदिनँ सर। अरू कम्पनी म्यानुफ्याक्चरिङ किन लिनु पर्यो त? त्यो पनि कम्पनी
तपाईँले सर हाते भन्नुभयो सर, मलाई सर हाते सर पहिला धेरै अगाडि 317ले किनेको थिएँ
हातको कुरै गरेको छैन सर। सरले पनि अब के कहाँबाट
मैले, बेचेँ सर, बेचेँ छैन अहिले म त राम्रै नाफा खाएर बेचेँ हो मैले। त्यो हातेको पैसा मैले माइक्रोमा हालेको थिएँ। अब माइक्रोलाई सल्टाएर चाहिँ यो माइक्रो धेरै पनि बढेको छ सर होइन।
अब ब्याङ्क अब ढिलो चाँडो सर, अब रिस्क अलिकति कम घटे नै धेरै थोरै ठाउँ माथि बढ्ने स्पेस धेरै भएको त ब्याङ्कै हो के अरे सर। स्ट्यान्डर्ड चार्टरहरूमा अलिअलि मुभ देख्न थालिसकेछ सर, अलिकति याद गर्नु। एउटै ब्रोकरबाट उठाइराखेको छ, अलिअलि दिनु पर्दैन, अलिअलि बढ्दैछ सर। अब स्ट्यान्डर्ड चार्टर अलिकति रिस्क लाग्छ भने एभरेस्ट ब्याङ्क हेर्नु, सानीमा हेर्नु, पिसिबिएल हेर्नु।
सर लगानीको आँखाबाट हेर्ने भने ब्याङ्क जतिको सेफ लगानी त अहिले कुन छ र सर? तर के गर्ने सर, अब बढ्दैन सर, सप्लाई धेर भन्छन्।
ए नलेज सर, के छ हालखबर?
त्यस्तोहरू ठिक छ, तपाईँ के छ?
ए ठिकै छ। अनि अग्रवाललाई कराउन जाने होइन त नि एक दिन?
त्यस्तो ब्लग हाने यार।
चोरा खान्तिले।
के अरे उसको नराम्रो हिसाबमा बोल्ने परिआए बसालको हिसाबमा पनि बोल्ने हामी हो के अरे, अब हामी नै पर्छ टार्गेटमा।
के छ तपाईँको खबर?
सब ठिक छ सर। अनि के छ नयाँ नौलो?
ठिकै छ। अब नेक्स्ट चाहिँ कुन गेम हुन्छ भनेर हेर्दैछु, खोज्दैछु मैले यार।
नन लाइफ चल्नु पर्ने हो, चल्न खोजेन कि यहाँ हाम्रो धर्म सरको हाउसमा नन लाइफ बढी कराएर पनि हो कि।
म चाहिँ अब डेभलपमेन्ट कति चल्छन् कि जस्तो लागिरहेको छु। 1 लाख।
डेभलपमेन्ट ब्याङ्क सर अब त्यो सानो कम्पनी माथि गइसक्यो सर, त्यहाँ माथि जाने ठाउँ मैले देखिनँ सर खासै। 500 भन्दा माथि जाने यसो 450 500 त्यो रेन्ज हो कि तल रेन्जका यी साइन लगायत यी ज्योतिहरू सबै एक लट अलिकति बढ्नु पर्यो ब्रेकआउट दिनलाई। अब त्यो सम्भावना मैले देख्दिनँ। के समय अलि तल अलिकति थोरै रिटेस्ट गर्छ कि डेभलपमेन्ट ब्याङ्कले? नन लाइफै देख्छु के अरे सर मैले मेरो आँखाले त, तर माडेहरू छिर्ने तपाईँको यो लाइफ नन लाइफमा हो, छिरेको देखिएन के अरे कति पनि।
त्यो अस्ति किनेर बसेको मैले नन लाइफ यार, युआइएल र आइजिआई खोइ बढेकै छैन यार। त्यो युआइएल त बढ्यो अलिकति 30तिर किनेर।
युएल थोरै त सर बढ्न खोज्छ, यो मसन छ आइजिआई एक वर्ष भयो चल्नै चल्दैन, टाउको दुखिरहेछ।
युआइएल र आइजिआई एउटै रेटमा किने लगभग मैले यार। युआइएल उडे अगाडि अगाडि सर्छ, आइजिआई पछाडि पछाडि झरे मिलाइ अगाडि अगाडि झर्छ यार, कस्तो खालको हो?
त्यही मैले पनि त्यो चेन्ज गर्न नन लाइफमै अर्को त्यो चेन्ज गर्नलाई युआइएल अलिक 50को रेन्ज आयो भने चेन्ज गरिदिन्छु भएको मलाई।
युआइएल र एचइआई ठिक छ कि, त्यो एचइआईमा माडे पनि छ, त्यसो उखाडी पनि हो।
अग्रवालै छ जस्तो लाग्यो अरे दिपेन्द्र है।
एचइआईमा छ, आफैले भनिरहेको छ त खालि।
तर क्षमता चाहिँ हो क्या, माथि लान सक्ने क्षमता चाहिँ मान्नुपर्छ यार त्यो त, होइन नले सर?
हो नि, तर फाइनेन्समा हिजो त मात्र किनेको त्यसले पिएफएल यार। हिजो हेर्नुभयो पिएफएलको भाइ?
किनेछ कि बेचेछ?
किने हिजो त हेर्नु नि त्यहाँ कसरी किने, त पछि झार्दैछन् फेरि तल।
ऊ त उसा फसिसकेको जस्तो लाग्छ के अरे मलाई चाहिँ एनएफएसमा।
त्यहाँ पिएफएलमा हेर्नु त हिजोको, हिजो मात्र
हो र।
सबै 41 नम्बरको एउटा पिएफएल त्यसले मात्रै किने लगभग 1.5 लाख किता हिजो बेचेको छैन हिजो।
अरूलाई पनि के गर्छ कि अरूको पनि टिएमए चलाइदिन्छ यसले त, अनेकै गर्छ। ए, आफूले तल तल किनेर अरूलाई किन किन भनेर लाउने बेला अर्का टिएमए चलाएर किनिदिने नि बेला आउँदैन।
त्यो हो, तर त्यो जिओएफएलमा चाहिँ यसले कमायो, यो पिएफएल एनएफएसहरूमा चाहिँ कमाएन यसले।
अँ गुफालाई त माथिको पुरानो किताबहरू सल्टाएको कि खास यसले।
त्यही त नि।
यसले त यार निचानी छ निचानी। आशिष सर बिजी हुनुहुन्छ?